अब चाहिँ दक्षिणपट्टिको भागमा चाहिँ जग लाउने कार्यक्रम चाहिँ धमाधम भइरहेको रहेछ।
दर्शकवृन्द, यति बेला हामी दक्षिणपट्टिको जगमा छौँ र यति बेला यो दक्षिणपट्टिको जगमा चाहिँ रड बुन्ने काम धमाधम भइरहेको छ साथीहरू।
हेर्नुहोस् तपाईँको
बाहिर भने पानी परिराखेको छ यसरी, र अघि मात्रै हामीले चाहिँ उत्तरपट्टिको जगमा डेटमेन्ट राख्दै गरेको त्यो दृश्य पनि देखाएका थियौँ भनेदेखि यति बेला भने चाहिँ हामी फेरि वारी दक्षिणपट्टिको जगमा छौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ दुई लेयरमा रड बुन्ने काम उहाँले भर्खरै मात्रै सुरु गर्नुभएको थियो, सक्नै लागिराख्नु भएको छ।
जग चाहिँ यसरी लाइँदो रहेछ।
ल हेर्नुहोस्, हेर्नुहोस् है, यो खाल्डोभित्र अथवा यो जगभित्र जति हामी अटाउन सक्छौँ त्यति अटेर चाहिँ यहाँ काम गर्ने काम गरिरहनु भएको छ भने कसैले यसरी चाहिँ त्यहाँ आवश्यक रडहरू दिने काम गरिराख्नु भएको छ भने कोही चाहिँ यसरी अब काम गर्ने ठाउँै नभएपछि चाहिँ रमित पनि हेर्नुपर्ने अवस्था छ साथीहरू, किनभने हेर्नु पर्यो नि त होइन, रमित पनि हेर्नु पर्यो।
अर्को सामानको चमत्कार। जय माटो, जय देश, जय देश, यता पनि है जय देश।
जिन्दगीमा हामीले झोलुङ्गे पुल तर्न त तरेका थियौँ होइन, तर कहिल्यै पनि झोलुङ्गे पुलको चाहिँ संरचना कसरी बन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। त्यो हिसाबले पनि आज यहाँ चाहिँ हामीलाई रमित पनि भइरहेको छ कि कसो सर?
हजुर हो, कामले नपुगेपछि रमित पनि हेर्नु बाध्यता हो।
रमित पनि भएको छैन, रमित पनि हेर्नु पर्यो। अहिले यो भित्र सबैजना अटाउने अवस्था छैन होइन, जे जे छ बाहिरबाट हामीले चाहिँ दिने काम गरिराखेका छौँ साथीहरू। कसैले रड सोझ्याउने काम गर्दै हुनुहुन्छ यहाँ साथीहरू। तर तपाईँको यो टिम्बर ल्याम्प बुट चाहिँ दार्चुलाको झोलुङ्गे पुलले खाए जस्तो छ साथीहरू। हामीसँग मान्छे मान्छे मात्रै गइसक्यो तपाईँको युएसको होइन, बुट गइसकेको छ। हामी मान्छे मान्छे मात्रै साथी गर्दैन, हामीलाई साथ दिने यहाँ अर्को यहाँ टाइगर पनि छ साथीहरू। हेर्नुहोस् त यहाँनिर रमित हेर्ने काम हुँदैछ, के गर्नु अब रमित नहेरे नि के गर्ने होइन, काम गर्ने ठाउँ चाहिँ यहाँनिर सीमित छ है।
विरोधीहरूले विरोध गर्दै गर्छन्, आफ्नो काम छोड्नु भएन है माननीयज्यू, अर्को साम्पाङज्यू।
बाहिर गर्ने भने पानी परिरहेछ यसरी हेर्नुहोस् है। अहिले यति बेला चाहिँ दार्चुलामा पानी पर्दैछ भने भक्का भक चाहिँ नि यति बेला यो
हाम्रो साथ समर्थन तपाईँलाई सदैव छ, देश विदेशबाट
जगमा चाहिँ जाली बुन्ने काम रडको भइराखेको छ।
सदैव छ।
तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ है, सक्दो सेयर गरिदिनु होला। यति बेला श्रमदाताहरूले दार्चुलामा कठोर मेहनत गरिराख्नु भएको छ, उहाँहरूको सम्मानको लागि भए पनि तपाईँहरूले सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त। सबैको जय होस्, पल पलको अपडेट तपाईँहरूको माझमा दिने नै छु।
अन्तमा जय माटो, जय देश।
जय दार्चुला।